आज हामी म्याग्नेटिजममा पढ्दैछौँ डाइपोल डाइपोल इन्टरेक्सन र यो टपिक अलि हार्ड छ। यो सेन्समा म हार्ड भन्दैछु कि प्लस टू स्ट्यान्डर्डको बुकमा चाहिँ यो टपिक दिएको छैन, तर इन्ट्रान्स इक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यो म्याग्नेटिजमको फोर्थ लेक्चर हो हाम्रो। अब डाइपोल डाइपोल इन्टरेक्सन कसरी लिने त? मान यो दुईवटा बार म्याग्नेट छ। यो बार म्याग्नेट एउटा डाइपोल हो, यो एनदर बार म्याग्नेट, यो एनदर डाइपोल हो। त यी दुईटा डाइपोल कसरी इन्टरेक्ट गर्छ होला त? म यसरी एउटै लाइनमा पर्ने गरी राखेर हेर्न सक्छु यिनीहरूको इन्टरेक्सन कस्तो हुन्छ। फेरि यो दुइटालाई प्यारलेल हुने गरी हेर्न सक्छु कसरी इन्टरेक्ट गर्छ र एउटालाई भर्टिकल अर्कोलाई होरिजेन्टली राखिदियो भने पर्पेन्डिकुलर भयो त यिनीहरू कसरी इन्टरेक्ट गर्छन् होला, यसको बारेमा अब हामी डिटेलमा हेर्छौँ। र प्लस टू स्ट्यान्डर्डको बुकमा यसको बारेमा केही छैन, तर इन्ट्रान्सको लागि चाहिँ इम्पोर्टेन्ट हो। र नेमको मोड्युलमा चाहिँ पेज नम्बर 111मा यसको फर्मुलाहरू लेखिदिएको छ र एक्सर्साइजमा केही क्वेसन्सहरू पनि राखिदिएको छ। र डाइरेक्ट फर्मुला लेखौँ भने अलि त्यो नमिल्दो होला, there will be lack of concept। त्यसैले म सर्टकटमा यसको पनि डिराइभ निकालिदिन्छु। यसको थ्योरी चाहिँ it is beyond the scope, तर मैले यसको थ्योरी चाहिँ एकदमै सर्टकटमा कसरी निकाल्ने र कन्सेप्ट कसरी ल्याउने त्यसको टेक्निकहरू म के बनाएको छु त्यो म आज सेयर गर्छु। अब डाइपोल डाइपोल इन्टरेक्सनमा तिनवटा इन्टरेक्सन हेर्छु। नम्बर वान, यी दुईटा डाइपोल इन्टरेक्ट गर्दाखेरि एउटाले अर्कोमा कति टर्क लगाउँछ, त्यसपछि एउटाको कारणले अर्कोमा कति पोटेन्सियल एनर्जी पाउँछ र फाइनल्ली यी दुईटाको बिचमा कति फोर्स लाग्छ होला, त्यो फोर्स पनि हामी क्यालकुलेट गरेर हेर्छौँ। त केस फर्स्ट मैले लिएको छु, एउटै लाइनमा परेको छ दुईटा डाइपोल, प्यारलेल एन्टी प्यारलेल जे राखे नि हुन्छ, एन्सर एउटै हुन्छ। जस्तै यो डाइपोल राइटवर्ड डाइरेक्सनमा फर्केको छ भने यो डाइपोल पनि राइटवर्ड डाइरेक्सनमै फर्केको छ र यी दुईटा डाइपोल प्यारलेल छ। वा यसलाई यसरी उल्टाइदिएर अपोजिट डाइरेक्सनमा राख्यो भने पनि एउटै एन्सर आउँछ। त्यसैले म बेटर के हुन्छ, प्यारलको केसमा एन्सर निकालिदिन्छु र जे आउँछ यिनीहरू एउटै लाइनमा एन्टी प्यारलेल छ भने सेम एन्सर आउँछ। त्यसैले म प्यारलकै क्यालकुलेसन गरेर हेर्छु। तपाईँहरू यो एउटा बार म्याग्नेट हो, यसको dipole moment m1 vector छ। यो अर्को बार म्याग्नेट हो, यसको डाइपोल मोमेन्ट m2 vector छ। र सिम्प्लिसिटीको लागि म अलि सर्ट म्याग्नेट लिँदैछु, को मतलब यो इफेक्टिभ लेन्थ जुन छ यो आरको कम्पेरिजनमा नेग्लिजिबल छ। यो फिगरमा त हुन त कम्पेरेबल देखाइएको छ, अब फिगर ठुलो देखाउनलाई यस्तो गरे हो। यिनीहरूको डाइपोलको जुन लेन्थ छ, यिनीहरूको सेन्टर टु सेन्टरको जुन सेपरेसन are छ, आरको कम्पेरिजनमा इन्डिभिजुअलको इफेक्टिभ लेन्थ चाहिँ स्मल मानेर सल्भ गर्छु। र जहाँ आवश्यकता पर्छ त्यहाँ सिग्निफिकेन्ट लेन्थ लिनु पर्यो भने म लिन्छु, तर यहाँ स्मल लेन्थबाटै हाम्रो सबै क्यालकुलेसन मिल्छ त मैले स्मल लेन्थ लिएँ। अब मेरो फर्स्ट क्यालकुलेसन छ, एउटाले अर्कोमा टर्क कति लगाउँछ त। फर्स्ट पोइन्ट भयो टर्क, टर्क कति लगाउँछ एउटाले अर्कोमा, र टर्कको सिम्बल टाउ हो। र पहिला हामीले डिराइभ गरे अनुसार टर्कको फर्मुला के हो त? टर्क भनेको एम क्रस बी र क्रस प्रोडक्टको फर्मुला ओपन गरिदियो भने एमबी साइन थिटा। त टर्कको फर्मुला यहाँ म युज गर्छु एमबी इन्टु साइन थिटा। र याद गरौँ, यसमा जहिले पनि इन्टरेक्सन हेर्दाखेरि आफ्नो योभन्दा पहिलाको भिडियोमा मैले यसको बारेमा क्लियर गरिसकेको छु। अब मलाई याद त छैन मैले म्याग्नेटमै भनिया हो कि ग्राभिटेसन टपिकतिर भनिया हो, तर एक ठाउँमा भनिया छु, जुन सिस्टमले फिल्ड प्रड्युस गर्छ आफ्नो फिल्डको इफेक्ट आफैमा जिरो हुन्छ। आफ्नो फिल्डले आफैमा न त फोर्स लगाउन सक्छ, न त टर्क लगाउन सक्छ, न त आफ्नो फिल्डले आफैलाई एनर्जी पनि दिन सक्छ। सायद मैले यो ग्राभिटेसनको भिडियोमा यसको बारेमा डिटेलमा भनेको छु र कसैलाई कन्फ्युजन छ भने ग्राभिटेसनको भिडियो हेर्दा हुन्छ। अब सोच, सेम कन्सेप्ट यहाँ युज हुन्छ। अब मलाई यसमा टर्क कति लाग्छ निकाल्नु छ त। अब हेर, दुईटा म्याग्नेट छ त यसको पनि म्याग्नेटिक फिल्ड हुन्छ चारैतिर, यसको पनि म्याग्नेटिक फिल्ड हुन्छ चारैतिर। त यसमा जुन टर्क हुन्छ यसको फिल्डले लगाउँछ, फेरि आफ्नै फिल्डले आफैमा टर्क कहिले पनि लगाउँदैन, आफ्नो फिल्डको इफेक्ट आफूमा जिरो हुन्छ। भनेपछि यो बार म्याग्नेटले जुन म्याग्नेटिक फिल्ड क्रिएट गर्छ, आफ्नो फिल्डले आफैमा न त फोर्स लगाउँछ, न त आफैमा टर्क लगाउँछ, न त आफ्नो फिल्डले आफैलाई एनर्जी नै दिन्छ। अब यो बार म्याग्नेटसित एनर्जी छको मतलब यो बार म्याग्नेटको फिल्डले यसमा एनर्जी लगाएको हुन्छ। त जे होस्, यो म्याग्नेटमा कति टर्क लाग्छ त यो म्याग्नेटमा लाग्ने टर्क निकाल्नु छ भने यसको फिल्ड रेस्पोन्सिबल हुन्छ यसको टर्कको लागि। र यो म्याग्नेटसित कति पोटेन्सियल एनर्जी छ त यसको फिल्ड रेस्पोन्सिबल छ यसको पोटेन्सियल एनर्जीको लागि। र यो म्याग्नेटमा कति फोर्स लागिरहेछ त यसको फिल्डले यसमा फोर्स लगाएको हुन्छ। अब त जे होस्, यसमा कति टर्क लाग्छ due to this first magnet? त यो actually torque on second magnet due to first magnet कति छ त? जनरल केस हेरौँ त। यदि टर्कको फर्मुला एमबी साइन थिटा हो भने यो थिटा भनेको एम र बी को बिचको एङ्गल हो। त अब यसले यसमा कति टर्क लगाउँछ त? टर्क यसमा टर्क निकाल्नु छ त म्याग्नेटिक मोमेन्ट यसको लिनुपर्छ। तर यसमा जुन टर्क लाग्छ, त्यो त यसको फिल्डको कारणले लागेको हुन्छ। त यसमा लाग्ने टर्क यदि लिनु छ भने यसरी लेख्ने, this is torque on second magnet due to first magnet। यसरी पढ्ने, this is torque on second magnet due to first magnet। अब त सेकेन्ड म्याग्नेटमा टर्क निकाल्नु छ त जसमा टर्क निकाल्नु छ भने म्याग्नेटिक डाइपोल मोमेन्ट त्यसैको हुनुपर्छ। त M2 भयो। तर कसले टर्क लगाउँछ? फर्स्टवालाले। त म्याग्नेटिक फिल्ड फर्स्टवालाको हुनुपर्छ। त यहाँनिर के हुन्छ? B1। अब यो दुइटाको बिचको एङ्गल कति छ? M2 र B1 को बिचको एङ्गल। त हेरौँ, यो बार म्याग्नेट छ र यो बार म्याग्नेटको एक्जियल लाइन हो। एक्जियल लाइनमा यो परिरहेछ। त यो बार म्याग्नेटले एक्जियल लाइनमा यहाँनिर जुन फिल्ड प्रड्युस गर्छ, हामीले पहिला पढिसकेका छौँ कि कुनै पनि बार म्याग्नेटको एक्जियल लाइनमा पर्ने जुन म्याग्नेटिक फिल्ड हुन्छ, त्यो आफ्नै डाइपोल मुभमेन्टसित के हुन्छ? प्यारल। त्यसको डाइपोल मुभमेन्ट राइटवर्ड डाइरेक्सनमा छ, त्यसको म्याग्नेटिक फिल्ड यो सबै ठाउँमा राइटवर्ड डाइरेक्सनमा बन्छ। र राइटवर्ड डाइरेक्सनमा यसो कारणले फिल्ड राइटवर्ड डाइरेक्सनमा बन्यो र त्यो फिल्ड फेरि यो M2सित के भइदियो? प्यारल। को मतलब यसको जुन म्याग्नेटिक फिल्ड यहाँ बन्छ, त्यो फिल्ड र M2 vector parallel छ। प्यारल छ भने यहाँ थिटा कति भइदियो? 0 डिग्री। त यहाँ हामीले साइन कति लेख्छौँ? 0। र साइन 0को भ्यालु कति हुन्छ? 0। र सेम लजिक अनुसार यसमा पनि निकाल्यो भने टर्क 0 हुन्छ। भनेपछि यसको फिल्ड जुन यहाँ बन्छ, M1सित के भइदिन्छ? प्यारल। र साइन 0 डिग्रीको भ्यालु कति भयो? 0। त therefore torque on second magnet due to first magnet is 0 and this is also true with torque on first magnet due to second magnet। मतलब यसले यसमा टर्क लगाएन भने यसले पनि यसमा टर्क लगाएको छैन। त टर्कको एन्सर चाहिँ के भइदियो? 0। अब टर्क त 0 छ, त दुईटा बार म्याग्नेटले एउटै स्ट्रेट लाइनमा प्यारल हुने गरी वा एन्टी प्यारल हुने गरी राखिदियो भने एउटाले अर्कोमा टर्क लगाउन सक्दैन। अब सेकेन्ड क्यालकुलेसनतिर जाउँ, पोटेन्सियल एनर्जीको क्यालकुलेसन। र पोटेन्सियल एनर्जीको सिम्बल you हो। त पोटेन्सियल एनर्जीले हामीले पहिला फर्मुला डिराइभ गरे अनुसार पोटेन्सियल एनर्जीको फर्मुला के छ त? This is minus times MB into cos theta। अब कसमा पोटेन्सियल एनर्जी निकाल्ने त? म यहाँ लेख्दैछु, this is potential energy on second magnet due to first म्याग्नेटको मतलब यसमा कति, यसको पोटेन्सियल एनर्जी निकाल्नु छ यसको रेस्पेक्टमा। त भनेपछि यसले जुन पोटेन्सियल एनर्जी पाउँछ, त जसको पोटेन्सियल एनर्जी निकाल्नु छ, म्याग्नेटिक मोमेन्ट त त्यसैको लिने हो। र यसले पाएको जुन पोटेन्सियल एनर्जी छ, त्यो त यसको फिल्डले दिएको हो यसलाई। त यसको फिल्ड यसको पोजिसनमा कति छ त? फिल्ड फर्स्ट म्याग्नेटको हुनुपर्छ, this is B1। र दुइटै प्यारल छ। त प्यारल भएको कारणले गर्दा थिटा कति भयो? 0। त कस 0 डिग्री यहाँ लेख्न मिल्छ। त कस 0को भ्यालु कति भयो? 1। र पोटेन्सियल एनर्जी हो त यहाँ माइनसको साइन पनि हुन्छ। त this is equals to minus times M2 into B1। त B1 भनेको यो बार म्याग्नेटले यहाँनिर म्याग्नेटिक फिल्ड कति प्रड्युस गरेको छ त? यसको बार म्याग्नेटबाट यसको सेन्टरसम्मको डिस्टेन्स कति छ? आर। त यो बार म्याग्नेटले आफूबाट आर डिस्टेन्स टाढा जुन प्रड्युस गरेको म्याग्नेटिक फिल्ड छ, त्यो त यसको एक्जियल लाइन हो। त एक्जियल लाइनमा कति प्रड्युस गर्छ त? पहिला हामीले सल्भ गरे अनुसार एक्जियल लाइनको फर्मुला के थियो? Twice K M by R cube। त एमको ठाउँमा यहाँ कति हुने भयो? M1, किनभने यसको फिल्ड निकाल्दैछ। अनि डिभाइडेड बाई कति हुने भयो? Are cube. त यसको फर्मुला भयो minus twice K M1 into M2 divided by R cube। र के को value mu naught by 4 pi हुन्छ। मैले त्यो सब्सटिच्युट गरेर एकदम सिम्प्लिफाइड फर्ममा याद गर्नको लागि, एकदम सजिलो छ याद गर्न, minus two K M1 into M2 by R cube। यो पोटेन्सियल एनर्जी भयो यसको। र यसको पोटेन्सियल एनर्जी छ भने यसको पनि सेम हुन्छ। सेम प्रोसेसबाट यता क्यालकुलेट गऱ्यो भने this will be also, numerically दुइटाको भ्यालु सेम हुन्छ। त this will be also the potential energy of first due to second। Same प्रोसेसबाट calculate गर, यति नै भ्यालु आउँछ। त जे होस्, पोटेन्सियल एनर्जीको क्यालकुलेसन भइसक्यो। अब हामी फोर्स निकाल्छौँ। को मतलब यसले यसमा कति फोर्स लगाउँछ या यसले यसमा कति फोर्स लगाउँछ। र फोर्सको कुरो हेरौँ, यो त एक्सन रियाक्सन पेयर हो। त यसले यसमा लगाउने फोर्स एक्सन हो भने यसले यसमा लगाउने फोर्स के हुन्छ? रियाक्सन। को मतलब कुनै एउटामा फोर्स लगाऊँ, कुनै एउटामा कति फोर्स लाग्छ त्यो फोर्स निकालौँ र त्यही फोर्स अर्को पनि हुन्छ न्युटन थर्ड ल अनुसार। त फोर्स कति होला त? थर्ड क्यालकुलेसन छ हाम्रो फोर्सको लागि।
त म्याग्नेटिक फोर्स एउटाले अर्कोमा कति लगाउँछ? त फोर्सको फर्मुला हेरौँ। यो एउटा फर्मुला छ फोर्सको, यो मेकानिक्सबाट आएको फर्मुला हो, यो आफूले चाहिँ याद राख्नुपर्छ। फोर्सको एउटा रिलेसन छ, force is negative gradient of potential energy। यसको बारेमा मेकानिक्समा वर्क एनर्जी पावर टपिकमा डिल गर्दाखेरि डिटेलमा भन्छु यसको बारेमा, तर अहिले सम्झिराख्ने, फोर्स एक्चुअली कन्जर्भेटिभ फोर्सको डेफिनेसन छ। Conservative force is negative gradient of potential एनर्जीको मतलब पोटेन्सियल एनर्जीलाई डिस्टेन्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो भने, पोटेन्सियल एनर्जीलाई डिस्टेन्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो र माइनसले मल्टिप्लाई गरिदियो भने यसले चाहिँ के दिन्छ? फोर्स दिन्छ। त force is minus du by dr लेख्न सक्छौँ। हेर त, यो पोटेन्सियल एनर्जी हो, यसको डिफ्रेन्सिएसन डिस्टेन्सको रेस्पेक्टमा छ, यसलाई माइनसले मल्टिप्लाई गर्ने बित्तिकै यसले कन्जर्भेटिभ फोर्स दिन्छ। त force is equals to minus du by dr। यो मेकानिक्सबाट आएको फर्मुला हो। अब यो पोटेन्सियल एनर्जी त हामीले निकालिसकेका छौँ, यसलाई अब डिफ्रेन्सिएसन आरको रेस्पेक्टमा गरिदियो भने यो डाइपोल डाइपोलको बिचको फोर्स थाहा हुन्छ। त यहाँ म भ्यालु सब्सटिच्युट गर्छु। त भ्यालु सब्सटिच्युट गर्दाखेरि यो टर्म्सलाई यहाँ राख्यो भने र जुन क्वान्टिटी कन्सट्यान्ट छ बाहिर झिकिदियो भने डेरिभेटिभ गर्न सजिलो हुन्छ। त हेर, पोटेन्सियल एनर्जीमा पहिलेदेखि एउटा माइनस छ, यहाँ राख्यो भने यो माइनस माइनस क्यान्सल भइदिन्छ र माइनस क्यान्सल भइसक्यो र 2K M1 into M2 यति कन्सट्यान्ट छ, त यसलाई मैले बाहिर लेखेँ र बाँकी टर्म यहाँ सब्सटिच्युट गरिदियो भने डेरिभेटिभभित्र के आउनु भयो त? This will be d by dr of आरको power, जस्तै तल आरको क्युब थियो, माथि गयो भने आरको पावर -3 भइदियो र पावर रुल अनुसार यसलाई हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। त डिफ्रेन्सिएट गरिदियो भने twice K M1 into M2 भयो र एक्सको पावर एनको डिफ्रेन्सिएसन त हो नि त, जे होस् यसको डेरिभेटिभ निकाल्यो भने -3 अनि आरको पावर -3 माइनस वानको मतलब यो -4 भइदियो, यो माइनस फेरि अगाडि आइदियो। त देयरफर एउटाले अर्कोमा कति फोर्स लगायो? त फोर्सको फर्मुला हुन्छ -6K M1 into M2 divided by आरको power 4। Negative साइनले के देखाउँछ कि एट्र्याक्टिभ नेचरको, Negative shows attraction, negative shows। अब नेगेटिभले एट्र्याक्सन हो भनेर कसरी थाहा पायो त? एक्चुअली प्रोसेस के हो, यो डिफ्रेन्सिएसन गर्दाखेरि भेक्टर फर्ममा सल्भ गर्नुपर्छ र भेक्टर फर्ममा सल्भ गर्दाखेरि लास्टमा कन्क्लुजन आउँछ कि नेगेटिभ एट्र्याक्सन रहेछ भन्ने कुरो। तर भेक्टर फर्ममा हामीले सल्भ गरेनौँ, एक त यो टपिक कम्प्लेक्स छ, त्यसमा पनि भेक्टर युज गरेर मैले सल्भ गरिदिएँ भने झनै गाह्रो हुन्छ। त्यसैले लास्टमा यो मेमोराइज गर यो कि नेगेटिभ के को लागि युज गरिएको छ, एट्र्याक्सनको लागि। त यसले यसमा जति फोर्स लाउँछ, यसले पनि त्यसमा त्यही फोर्स लाउँछ। त this is action reaction pair। त this is force on second magnet due to first भन्दा नि हुन्छ या force on first magnet due to second भन्दा नि हुन्छ। त्यसको फर्स्ट केस हामीले डिल गर्यौँ। डाइपोल डाइपोल एउटै स्ट्रेट लाइनमा प्यारल छ वा एन्टी प्यारल छ भने यिनीहरूको बिचमा टर्क कति होला? जिरो। पोटेन्सियल एनर्जीको फर्मुला आइसक्यो र यिनीहरूको इन्टरेक्टिङ फोर्स कति होला त्यो पनि हामीले निकालिसक्यौँ। अब यसपछि म सेकेन्ड केस यसको लिन्छु कि यदि यो दुईटा डाइपोल प्यारल राखेको छ तर सिफ्ट गरेर राखेको छ, एउटै लाइनमा छैन, प्यारल त छ नै या एन्टी प्यारल पनि हुनसक्छ, प्यारल पनि हुनसक्छ, एन्टी प्यारल पनि हुनसक्छ, तर एउटै लाइनमा चाहिँ छैन। त यस्तो कन्डिसनमा यिनीहरूको इन्टरेक्सन कस्तो होला? त केस सेकेन्डको फिगर यो भयो। जस्तै this is a dipole, यसरी भर्टिकली राख्दैछु सजिलोको लागि। यो यसको साउथ होला, this is north र यसको magnetic dipole moment south to नर्थको मतलब भर्टिकल अपवर्ड डाइरेक्सनमा छ र यसको म्याग्निच्युड M1 छ। त्यो यो एउटा भर्टिकल लाइनमा परिरहेछ यिनीहरू, यो यसको एक्सियल लाइन हो। त्यस्तै अर्को डाइपोल यहाँनिर छ, को मतलब अर्को बार म्याग्नेट छ र यो बार म्याग्नेटलाई पनि भर्टिकल्ली नै राखेको छ र योसित प्यारल राखिएको छ तर सिफ्ट गरिएको छ, एउटै लाइनमा छैन। यो यसको साउथ पोल होला र यो नर्थ पोल र यसको म्याग्नेटिक डाइपोल मोमेन्टको मतलब साउथ टु नर्थको मतलब this is in vertical upward direction, this is also in vertical upward direction र यसको म्याग्नेटिक डाइपोल मोमेन्ट मानौँ M2 vector छ, यो M1 vector र यो भयो M2 vector र यिनीहरूको सेन्टर टु सेन्टरको जुन यो सेपरेसन छ, यो सेपरेसन हामीले आर मान्यौँ। अब यसले यसमा कति टर्क दिन्छ, यसले यसमा कति टर्क दिन्छ, फेरि पोटेन्सियल एनर्जी एक अर्काको कति हुन्छ र एउटाले अर्कोमा कति म्याग्नेटिक फोर्स लाउँछ त्यो निकाल्नु पर्नेछ। त एज युजुअल हामीले फर्स्टमा के निकाल्छौँ त? टर्क निकाल्छौँ। त टर्कको लागि हेरौँ, टर्क भनेको एमबी इन्टु साइन थिटा। त यहाँ के लेख्न मिल्छ? MB into sine theta. अब म प्रिफिक्स सफिक्स केही लेख्दिनँ, लजिकली सोचौँ।
यसले यसमा कति टर्क लगाउँछ त? टर्क निकाल्दाखेरि एम र बीको बिचको के हेर्नु पर्यो? एङ्गल हेर्नु पर्यो। त्यही भएर यसको एम जुन छ, भर्टिकली अपवर्ड छ र यसको कारणले जुन यहाँ बी बन्छ, त्यो उल्टो डाइरेक्सनमा पर्छ। किन त? यो जुन लाइन छ, यो यस्तो राखिरहेछ। यो म्याग्नेटको यो त इक्वेटोरियल लाइन हो र कुनै पनि म्याग्नेटले आफ्नो इक्वेटोरियल लाइनमा जुन फिल्ड बनाउँछ, त्यो फिल्ड आफ्नो डाइपोल मोमेन्टको एन्टी प्यारलल बनाउँछ। पहिलाको थ्योरीमा प्रुफ गरेका थियौँ। त यसको म्याग्नेटिक डाइपोल मोमेन्ट त भर्टिकली अपवर्ड छ र यो यसको इक्वेटोरियल लाइन हो र इक्वेटोरियल लाइन भएकोले यसको कारणले जुन यहाँ म्याग्नेटिक फिल्ड बन्छ, त्यो भर्टिकल्ली डाउनवर्ड बन्छ को मतलब योसित एन्टी प्यारलको मतलब तल गइदियो। त यो फिल्ड म्याग्नेट यसको कारणले जुन यहाँ म्याग्नेटिक फिल्ड बन्छ, त्यो भर्टिकली डाउन छ, तर यसको म्याग्नेटिक डाइपोल मोमेन्ट M2 कता छ? माथि। को मतलब म्याग्नेटिक डाइपोल मोमेन्ट र फिल्डको बिचको एङ्गल यहाँ कति देखियो? 180। त 180 छ भने साइन 180 डिग्री राख्नु पर्यो। त this will be MB into sine 180 degree र साइन 180को भ्यालु पनि त कति हो? जिरो नै हो। को मतलब यसले यसमा टर्क कति लगायो? जिरो। किनभने यसको फिल्ड यसको डाइपोलमा, यसको डाइपोलको उल्टो डाइरेक्सनमा छ। त साइन 180को भ्यालु के भइदियो? जिरो। त यसैलाई सर्टकटमा मैले लेख्न सक्छु, this is torque on second due to first or this is torque on first due to second को मतलब जिरो भइदियो। त्यसैले अब यो एउटाको फिल्ड, फेरि एउटाको फिल्ड, अर्कोको डाइपोल मोमेन्ट, त्यो सफिक्सहरू लेख्नुभन्दा मैले डाइरेक्ट 180 डिग्री छ त जिरो लेखिदिएँ। र बुझ्नको लागि योभन्दा पहिलाको जुन स्टेपमा छ, यो फर्स्ट एन्ड सेकेन्ड लेख्दाखेरि जुन अर्डर मैले लेख्दै गएको थिएँ, त्यो अर्डर अनुसार सल्भ गरेर बुझ्दा हुन्छ। तर यसमा जिरो छ त अनावश्यक स्टेप्सहरू किन लम्ब्याउने यसमा? ल, जहाँ जरुरत छ त्यहाँ फर्स्ट सेकेन्ड सबै लेखेर देखाउँछु। अब पोटेन्सियल एनर्जीको कुरो छ। त पोटेन्सियल एनर्जीको फर्मुला के छ त? पोटेन्सियल एनर्जीको फर्मुला माइनस एमबी इन्टु के हुन्छ? Cos theta. अब यसले यसलाई कति पोटेन्सियल एनर्जी दिएको होला त? यहाँ हामीले आवश्यकता छ त हामी प्रपर अर्डरमा लेख्छौँ। त यहाँ म लेख्छु potential energy of second magnet due to first। त potential energy of second magnet due to first लेख्नु छ भने क्यापिटल एम कसको लिनु पर्यो? सेकेन्डको। तर फिल्ड कसको लिनु पर्यो? फर्स्टको, B1 into theta. त यो दुइटाको बिचको एङ्गल त 180 डिग्री हो, त्यो त अघि नै एक्सप्लेन भइसकेको छ। यहाँ कति हुने भए? कस 180 डिग्री। त कस 180को भ्यालु फेरि कति हो? -1। त माइनस माइनस यहाँ क्यान्सल भइदिएर यो के भइदियो? This is M2 into कति भयो? B1। त this is M2 into B1 चाहियो। त यो बार म्याग्नेटले आफूबाट are distance टाढा यहाँ म्याग्नेटिक फिल्ड B1 produce गरेको छ। त B1 कति छ त? यो बार म्याग्नेटको त यो इक्वेटोरियल लाइन हो नि। त इक्वेटोरियल लाइनमा जुन म्याग्नेटिक फिल्ड बन्छ, यसको फर्मुला के थियो? केएम बाई are cube. त केएम1 बाई कति हुने भए? Are cube. त देयरफर यसको कारणले कति पोटेन्सियल एनर्जी पायो त? This will be K times M1 into M2 divided by R cube। This is potential energy। र यही प्रोसेस अनुसार यसले यसलाई कति पोटेन्सियल एनर्जी दियो त? एक्ज्याक्टली सेम भ्यालु आउँछ। त this will be equals to also potential energy of first due to second, same value हुन्छ। सेम प्रोसेसबाट सल्भ गर्न सकिन्छ। त यो थियो पोटेन्सियल एनर्जी। अब हाम्रो क्यालकुलेसन छ फोर्स। यसले यसमा कति फोर्स लाउँछ र यसले यसमा कति फोर्स लाउँछ। त कुनै एउटामा लाग्ने फोर्स निकाल्ने हो, किनभने फोर्स त न्युटन थर्ड ल फलो गर्छ, एक्सन रियाक्सन पेयर नै हो। त म माथि नै लेख्छु यसको फोर्सको लागि। यो पोटेन्सियल एनर्जी थियो सेकेन्ड केसमा। फर्स्ट यहाँ एउटा कुरो थियो, मैले यो लेख्न बिर्सेको थिएँ। यो पोटेन्सियल एनर्जी you हो, त्यो हेडिङमा लेखिदिनु। अनि त्यसपछि यति टर्म्सहरू भएको थियो। अब थर्ड क्यालकुलेसन छ, यिनीहरूको बिचमा फोर्स कति लाग्छ त? भेरी सिम्पल, फोर्स भनेको माइनस डियु बाई डिआर हुन्छ, जुन अघि हामीले युज गरेका थियौँ। त सेम कन्सेप्ट म यहाँ युज गर्छु। फोर्स भनेको के हो त? माइनस डियु बाई डिआर। अब यसलाई यहाँ राखेर डिफ्रेन्सिएट गर्नु पर्यो। त यसमा minus K M1 into M2 यो बाहिर भइदियो र d by dr of R one by आरको power थ्रीको मतलब माथि गयो भने आरको पावर कति भइदियो? -3। र यसको डिफ्रेन्सिएसन गरेर हेरौँ त यो कति आउने भयो? Minus K M1 into M2 र यसको डेरिभेटिभ निकाल्यो भने -3 अनि आरको पावर भयो -4। यो माइनस र यो माइनस क्यान्सल भइदियो। त यसको फर्मुला कति आउने भयो? This is K times M1, sorry, three पनि छ यसमा, three K M1 into M2 divided by आरको power, sorry, this is R to the power four। अब हेर्नौ, यहाँ फोर्स पोजिटिभ आयो त लजिक लगाऊ। अघि नेगेटिभको लागि हामीले एट्र्याक्सन भनेको थियौँ, त यहाँ पोजिटिभ हो भने यो दुइटाको बिचमा के हुनुपर्छ?
पक्कै पनि रिपल्सन होला। And this can be written in force on second due to first is equals to force on first due to second. Third law अनुसार यसले यसमा जति लगायो, यसले पनि यसमा त्यति लगाउँछ। जस फोर्सको म्याग्निच्युड यति हुन्छ र यिनीहरूको बिचमा रिपल्सन छ। लजिकली सोचौँ, नर्थमा नर्थ भिडियो भने रिपल्सन, साउथमा साउथ भिडियो भने पनि के हुन्छ? रिपल्सन नै हुन्छ। यो थियो सेकेन्ड केस। अब हामी थर्ड केस लिन्छौँ। यसलाई एउटालाई भर्टिकल राखेर अर्कोलाई यस्तो होरिजेन्टल बनाइदियो त डाइपोल डाइपोलको बिचमा 90 डिग्रीको एङ्गल भइदियो भने यिनीहरू कसरी इन्टरेक्ट गर्छन् होला त? केस थर्ड। अब केस थर्ड यसको अलिक फोर्स निकाल्दाखेरि अलिक कम्प्लेक्स फर्ममा हुन्छ। त्यसैले केस थर्डमा यदि आफूलाई बुझ्न अप्ठ्यारो हुन्छ भने बेला बेलामा त्यो भिडियो रोकेर हेर्दा पनि हुन्छ। र थर्ड केसमा पहिला यसको फिगर जाउँ। केस थर्ड, एउटा बार म्याग्नेट त युजुअल पहिला जस्तै मैले यस्तो माने, यो भर्टिकल नै भयो, यो यसको एक्जियल लाइन भइदियो। ल, this is axial line. यहाँ यसको साउथ पोल छ, यो यसको नर्थ पोल भयो र यसको म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको साउथ टु नर्थ भनेको भर्टिकल अपवर्ड डाइरेक्सनमा छ। And let us suppose this is M1 vector र यो यसको इक्वेटोरियल लाइन हो, यो सेन्टर हो। सेन्टरबाट पास हुने यो होरिजेन्टल लाइन के भइदियो? इक्वेटोरियल। र यसको इक्वेटोरियल लाइनमा एउटा अर्को बार म्याग्नेट छ जुन हामीले यसरी राख्यौँ। र यो जुन बार म्याग्नेट छ, यसको साउथ र नर्थको अर्डर के यस्तो टाइपको छ। यहाँनिर साउथ भयो, यो नर्थ भयो र यसको म्याग्नेटिक डाइपोल मोमेन्ट जुन छ, यो डाइरेक्सनमा फर्केको छ। अब यहाँ यसको पोल स्ट्रेन्थ माइनस एम छ। अब किन मैले यहाँ पोल स्ट्रेन्थ देखाएँ, त्यो एकछिनपछि थाहा हुन्छ, डेरिभेसनमा यो चाहिन्छ नै अहिले। र यसको डाइपोल मोमेन्ट भनेको M2 vector छ। र एउटा कन्डिसन, यसको सेन्टरदेखि लिएर यसको जुन सेन्टर छ, यसको सेन्टरदेखि लिएर यसको सेन्टरसम्मको सेपरेसन हामीले आर मानिदियौँ। र सपोज गरे यो बार म्याग्नेटको सेन्टर यहाँनिर छ र यसको इफेक्टिभ लेन्थ मैले 2L माने। त 2L मानिदिएँ भने यो लेन्थ एल होला र यो लेन्थ पनि कति होला? एल। अब मैले यसको इफेक्टिभ लेन्थ 2L लेखेँ को मतलब सबैले बुझिसक्यो होला। म यसको इफेक्टिभ लेन्थलाई सर्ट म्याग्नेट मानिराखेको छैन, सिग्निफिकेन्ट म्याग्नेट मानेरै सल्भ गर्दैछु। त पहिला यो म्याग्नेटको इफेक्टिभ लेन्थ यो आरको कम्पेरिजनमा नेग्लिजिबल छैन भनेर म मान्दैछु। एउटा जेनरल फर्मुला निकाल्न खोज्दैछु अनि जेनरल फर्मुलालाई एउटा स्पेसल केस बनाइदिन्छु। यदि एकदमै सानो लेन्थको छ भने एल स्क्वायरलाई इग्नोर गरेर एउटा स्पेसल फर्मुला भन्छ। त जे होस्, यो यसको एरेन्जमेन्ट हो। यो म्याग्नेटिक डाइपोल भर्टिकली अपवर्ड छ, यसलाई होरिजेन्टली राखेको छ, यसको यो इक्वेटोरियल लाइनमा राखेको छ। यसको डाइपोल मोमेन्ट M1 vector, यसको डाइपोल मोमेन्ट M2 vector. त फर्स्ट क्यालकुलेसन पहिला जस्तै टर्क हेरौँ। टर्क कति हुन्छ त? टर्कको फर्मुला जुन छ, म पहिला टर्क यसको निकाल्छु। त this is torque on second magnet due to first magnet. त हेर, टर्क जो कुन म्याग्नेटमा निकाल्नु छ? सेकेन्डमा। त सेकेन्डको एम युज हुन्छ, त this is M2। अनि कसले टर्क लाउँछ? फर्स्टवालाले। त म्याग्नेटिक फिल्ड फर्स्टवालाको युज हुन्छ। अनि यहाँ साइन थिटा भनेको यी दुईटाको बिचको एङ्गल, यो दुईटाको बिचको एङ्गल कति हुन्छ त? लजिकली हेरौँ, यसको डाइपोल मोमेन्ट होरिजेन्टल डाइरेक्सनमा छ, तर यसले जुन फिल्ड प्रड्युस गर्छ यहाँनिर कुन डाइरेक्सन प्रड्युस गर्छ त? कुनै पनि बार म्याग्नेटले आफ्नो इक्वेटोरियल लाइनमा जुन फिल्ड प्रड्युस गर्छ, त्यो फिल्ड जुन छ आफ्नो डाइपोल मोमेन्टको उल्टो डाइरेक्सनमा हुन्छ। त यसले इक्वेटोरियल लाइनमा यहाँनिर जुन म्याग्नेटिक फिल्ड यसले प्रड्युस गर्छ आफ्नो डाइपोल मोमेन्टको एगेन्स्ट, एन्टी प्यारलल। त यसको डाइपोल मोमेन्ट अप छ भने यसको फिल्ड यहाँनिर त्यसको उल्टोको मतलब भर्टिकल्ली डाउन। त M2 vector यता छ, यसले यहाँ प्रड्युस गरेको फिल्ड भर्टिकली डाउन छ को मतलब यिनीहरूको बिचमा एङ्गल कति छ? 90। त थिटाको ठाउँमा 90 र साइन 90को भ्यालु कति हुन्छ? 1। Then this will be M2 B1 into sine 90 भइदियो। साइन 90 त 1 भयो, त त्यो हटेर गयो। त this will be M2 into B1। B1 भनेको यसको फिल्ड यहाँनिर कति हुन्छ त? यसको फिल्ड यहाँ निकाल्नु छ भने भेरी सिम्पल, यो एउटा बार म्याग्नेट हो, यसको इक्वेटोरियल पोजिसन यसको सेन्टरबाट आर डिस्टेन्स टाढा म निकाल्दैछु। त यसको सेन्टरबाट आर डिस्टेन्स टाढा कति फिल्ड होला? इक्वेटोरियल लाइनवाला फर्मुला। त यो सिम्पली कति हुन्छ? KM1 by R cube भयो, इक्वेटोरियल लाइनवाला formula. Therefore this is finally यसको एन्सर भयो K times M1 into M2 by R cube। Torque लागिरहेछ, यसले यसमा यति टर्क लगायो। त्यस्तै अब torque on first magnet due to second। त यसमा टर्क निकाल्नु छ भने यसको म्याग्नेटिक डाइपोल मोमेन्ट M1, तर यसको फिल्ड यहाँ कति हुन्छ त? सेकेन्ड म्याग्नेटको जुन यहाँ फिल्ड हुन्छ त्यो मैले माने B2 field होला र यिनीहरूको बिचको एङ्गल कति छ त? 90। त मैले डाइरेक्ट यहाँ लेखिदिएँ 90। 90 हो भनेर त्यो त माथि नै प्रुभ भइसकेको छ।
अब यसको भ्यालु म सब्सटिच्युट गरिदिन्छु भने this will be M1 into B2 को मतलब यसले आर डिस्टेन्स टाढा यहाँ कति फिल्ड प्रड्युस गर्छ त? लजिकली सोचौँ त, यो जुन म्याग्नेट छ, यसले यहाँ प्रड्युस गर्ने फिल्ड भनेको त यसको एक्जियल लाइन हो। हो त, यसको एक्जियल लाइन परेकोले आफ्नो सेन्टरबाट आर डिस्टेन्स टाढा एक्जियल लाइनमा कति फिल्ड प्रड्युस गर्छ? त्यो एक्जियलवाला फर्मुला के थियो? ट्वाइस के। अब यसको कारणले यहाँ कति छ त? This will be M2, this will be M2 by कति हुन्छ? Are cube. र यसैलाई मिलाएर लेख्यो भने फाइनली एन्सर कति भयो त? This is twice K M1 into M2, sorry, M1 into M2 by कति हुने भए? Are cube. त जे होस्, यसको कारणले यसमा कति टर्क लाग्यो र यसको कारणले यसमा कति टर्क लाग्यो, दुइटै टर्कको भ्यालु फरक छ। हेर, यहाँ K M1 into M2 by R cube छ, तर यहाँ 2 into K M1 into M2 by R cube छ। त जे होस्, टर्क निकालिसक्यो। अब निकाल्नु पर्ने छ पोटेन्सियल एनर्जी। यसले यसलाई कति पोटेन्सियल एनर्जी दिन्छ वा यसले यसलाई कति पोटेन्सियल एनर्जी दिन्छ त? सेकेन्ड क्यालकुलेसन पोटेन्सियल एनर्जीमा जाउँ र पोटेन्सियल एनर्जीमा जाँदाखेरि यहाँ अनौठो रिजल्ट हामीले देख्नेवाला छौँ। पोटेन्सियल एनर्जी त यो हो। त पोटेन्सियल एनर्जीको जेनरल फर्मुला के हुन्छ? पोटेन्सियल एनर्जी भनेको minus MB into cos theta हो। अब हेरौँ त, एम र बीको बिचको एङ्गल, यहाँ पनि एम र बीको बिचको एङ्गल 90, त यहाँनिर पनि एम र बीको बिचको एङ्गल कति छ? 90। Then this will be MB into कति भइदियो? कस 90। त कस 90को भ्यालु नै जिरो भयो। किन त? यसले कति पोटेन्सियल एनर्जी पायो त? यसको एम र यसको कारणले जुन फिल्ड बन्छ, त्यो त 90 डिग्री हो। त्यस्तै यसको पनि हालत त त्यही छ। यसले यहाँ जुन डाइरेक्सनमा फिल्ड प्रड्युस गर्छ, त्यो फिल्ड जुन छ, यसको एमसित के हुन्छ? पर्पेन्डिकुलर। त कस 90को भ्यालु के भइदियो? जिरो। त जे होस्, यसको पोटेन्सियल एनर्जी जिरो, त यसको पनि पोटेन्सियल एनर्जी के होला? जिरो। त्यसलाई लेख्न सकिन्छ potential energy of second due to first is equal to potential first due to second, र त्यो भ्यालु कति भइदियो? जिरो। अब लफडा यहाँनिर सुरु भयो। यिनीहरूको त पोटेन्सियलै एनर्जी जिरो भइदियो। त पोटेन्सियल एनर्जी जिरो भयो भने अब फोर्स कसरी निकाल्ने त? त अघिदेखि हामीले के रट्दै थियो कि फोर्स निकाल्दाखेरि जहिले पनि it is differentiation of potential energy with respect to distance, अनि माइनसको साइन राख्थ्यो। त्यो पोसिबिलिटी थियो, त्यो हटिगयो। अब त्यो हटेपछि के यसले फोर्सै लगाउन सक्दैन त? होइन, फोर्स त लाग्छ यसमा। भन्नुको मतलब पोटेन्सियल एनर्जीको हेल्पले फोर्स हामीले निकाल्न सक्दैनौँ। त निकाल्न सक्दैनौँ भने अब हाम्रो एक्चुअल जुन क्लासिकल मेथड छ, त्यो मेथड युज गर्छौँ। अब त how to calculate the potential energy without help of potential energy? त यसको लागि प्रोसेस जुन छ, हाम्रो क्लासिकल मेथड छ, त्यही फलो गर्छौँ। त यसलाई यसरी सोचौँ, यो साउथ पोल छ। त म के गर्छु, यो बार म्याग्नेटले यो साउथ पोलमा, जस्तै यो बार म्याग्नेटले यो साउथ पोलमा कति फोर्स लगायो त्यो निकाल्छु। फेरि यो बार म्याग्नेटले यो नर्थ पोलमा कति फोर्स लगायो त्यो निकाल्छु। अनि दुइटै फोर्सको भेक्टर सम गरिदियो भने यसमा लाग्ने टोटल फोर्स थाहा भयो। एक्चुअली यिनीहरू इन्टरेक्ट गर्दाखेरि के हो, पोल र पोल त इन्टरेक्ट गर्ने हो नि। त यसको म्याग्नेटिक फिल्ड यहाँ कति बन्यो र यसको जुन म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्डभित्र यो दुईटा पोल छ। त हामीले पहिला पनि पढिसकेका थियौँ behaviour of bar magnet in magnetic field। त म्याग्नेटिक फिल्डभित्र यदि कुनै बार म्याग्नेट छ भने साउथ पोलमा लाग्ने जुन फोर्स हुन्छ फिल्डको उल्टो डाइरेक्सनमा र नर्थ पोलमा लाग्ने फोर्स जुन हुन्छ फिल्डको डाइरेक्सनमै हुन्छ। त अब यहाँ कसले कता फोर्स लाउँछ त्यो हेरौँ त एकचोटि। यसको म्याग्नेटिक फिल्ड यो बार म्याग्नेटको पोजिसनमा कता होला त्यो हेरौँ एकचोटि। यसको कारणले जुन म्याग्नेटिक फिल्ड भन्छ, त यो बार म्याग्नेट जुन छ, यसको जुन छ, यो त इक्वेटोरियल लाइनमा परिरहेछ। त इक्वेटोरियल लाइनमा कुनै पनि बार म्याग्नेटले जुन म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ आफ्नो डाइपोल मोमेन्टको एन्टी प्यारलल, त यसको डाइपोल मोमेन्ट माथि छ। त यसको जुन फिल्ड बन्छ, यहाँदेखि यहाँसम्मको जुन फिल्ड हुन्छ त्यो सबै भर्टिकल्ली डाउनवर्ड डाइरेक्सनमा। त यो मानौ फिल्ड छ, त this is B1 फिल्डको मतलब फर्स्ट म्याग्नेटले यहाँ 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 सबै ठाउँमा प्रड्युस गरेको फिल्ड कति छ? B1 छ। र यो B1 को डाइरेक्सन इक्वेटोरियल लाइन परेकोले आफ्नो डाइपोल मोमेन्टको कता बनाउँछ? एन्टी प्यारलको मतलब तल। त सोचौँ, यो बार म्याग्नेटमा जुन यसको कारणले फिल्ड बन्यो त्यो त भर्टिकल डाउनवर्ड डाइरेक्सनमा छ। त भनेपछि यो बार म्याग्नेट आफैमा एउटा डाइपोल हो र डाइपोल एउटा म्याग्नेटिक फिल्डभित्र छ र साउथ पोलमा जुन फोर्स लाउँछ यो म्याग्नेटिक फिल्डको कारणले, त साउथ त माइनस हो, त यसमा लाग्ने फोर्स कता हुन्छ? फिल्डको उल्टोपट्टिको मतलब साउथ पोलमा फोर्स कता लाग्छ? Vertically upward. त्यस्तै नर्थ पोलमा लाग्ने फोर्स म्याग्नेटिक फिल्डसित के हुन्छ? प्यारलल। त नर्थ पोलमा लाग्ने फोर्स जुन छ, यो फिल्ड यसले प्रड्युस गरेको फिल्डको कारणले कता हुन्छ? Vertically downward. त अब साउथ पोलमा फोर्स माथि लाग्यो, नर्थ पोलमा फोर्स कता लाग्यो? तल लाग्यो। र यही फोर्सले त टर्क दिन्छ यसलाई, अघि जुन टर्क निकालिराखेका थियौँ। अब जे होस् त यसले यो फिल्डले यसमा कति फोर्स लगायो र यो फिल्डले यसमा कति फोर्स लगायो, दुइटैको भ्यालु निकालौँ। र दुइटै फिल्डको डाइरेक्सन उल्टो छ। उल्टो छ भने एउटाबाट अर्कोको फिल्ड के गरिदिने? सब्ट्र्याक्ट गरिदिने। दुईटा भेक्टर एन्टी प्यारलेल यदि छ भने रिजल्टेन्टको फर्मुला के हुन्छ? ए माइनस बी। त अब फोर्सको लागि थर्ड क्यालकुलेसन भयो फोर्स। त फोर्स हामी दुईटा स्टेजमा लग्यौँ। त पहिला हामी के गर्छौँ? जुन म्याग्नेट होरिजेन्टल राखेको छ, त्यसको साउथ पोलमा कति फोर्स लाग्यो? त फोर्सको फर्मुला एम इन्टु बी हुन्छ, एम इन्टु बी। अब फोर्सको फर्मुला एम इन्टु बी हो भने योमा लाग्ने फोर्स एम इन्टु बी, त बी भनेको यहाँ कति भइदिन्छ? Be one. र म्याग्निट्युड फर्ममा लेख्दैछु एम इन्टु बी वान। त बी वानको भ्यालु कति? त यसको कारणले यहाँ म्याग्नेटिक फिल्ड कति बन्छ? त भेरी सिम्पल, यो एउटा बार म्याग्नेट छ, यसको फिल्ड यहाँ निकाल्नु पर्ने छ। त यहाँनिर यसको पोजिसनमा कति फिल्ड बन्छ? त त्यहाँ केयरफुल हो, किनभने यो दुईवटा पोलहरूको बिचमा त केही सेपरेसन छ। त यो नजिकको फिल्ड र यो अलि टाढाको फिल्ड अलि स्ट्रङ र विक हुन जान्छ। त यो पोइन्टमा कति फोर्स बन्छ होला? यसको कारणले फिल्ड यहाँ बी वान भन्यो, त यो पोइन्टमा कति बन्छ होला? त अब यो बार म्याग्नेटको सेन्टरदेखि साउथ पोलसम्मको डिस्टेन्स मात्र लिन मिल्छ, साउथ पोलसम्मको डिस्टेन्स मात्र लिन मिल्छ। त साउथ पोलसम्मको डिस्टेन्स कति होला हेरौँ त। यहाँदेखि यहाँसम्म आर छ र यो पार्ट त यल हो। त यो डिस्टेन्स कति होला? त आरबाट यो एल के गरिदिनु पर्यो? सब्ट्र्याक्ट गरिदिनु पर्यो। त यो इक्वेटोरियलवाला फर्मुला त छँदैछ। त this will be KM1 अनि आर माइनस एलको क्युब। त्यस्तै र यो फोर्सको डाइरेक्सन कता छ? त यो फोर्सको डाइरेक्सन छ भर्टिकली डाउनवर्ड डाइरेक्सनमा। त म यहाँ डाउनको सिम्बल दिन्छु यो साउथ पोलमा, ए सरी, भर्टिकली अपवर्ड डाइरेक्सनमा छ। त साउथ पोलमा डाइरेक्सन कता गयो? भर्टिकली अपवर्ड, किनभने नेगेटिभ पोलमा उल्टो डाइरेक्सनमा लाग्छ। त्यस्तै अनि नर्थ पोलमा जुन फोर्स लाग्छ, त्यो कुन डाइरेक्सनमा छ हेरौँ त। फिगरबाट क्लियर छ, नर्थ पोलमा लाग्ने फोर्स भनेको फिल्डसित प्यारल छ, त यो भर्टिकल डाउनवर्ड डाइरेक्सनमा छ। र यो पनि त एम इन्टु कति हुन्छ? बी वानै हुन्छ। अब एमको भ्यालु एज it is भइदियो, बी वानको मतलब यहाँनिर यसको फिल्ड कति छ? त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेर्नु पर्यो। त यहाँसम्म त आर छँदैछ, त्यसपछि यताको पार्ट कति हो? यल त हो नि। त यो कति भइदिन्छ? KM1 divided by R plus एलको कति भइदियो? क्युब। अब नेट फोर्स कति लाग्छ? त एफ नेट यदि निकाल्नु छ भने ग्रेटर फोर्सबाट स्मलर फोर्स घटाइदेऊ। त अब कसको फोर्स स्ट्रङ होला? यो म्याग्नेटको नजिक त साउथ पोल छ, त जो नजिक हुन्छ त्यसको फोर्स स्ट्रङ हुन्छ। त यो बार म्याग्नेटको कारणले साउथ पोलमा स्ट्रङ फोर्स लाग्छ, तर नर्थ पोल अलिक टाढा छ, त नर्थ पोलमा विक फोर्स लाग्छ। त रिजल्टेन्टको डाइरेक्सन भर्टिकली अपवर्ड गइदिन्छ र त्यो कति हुन्छ? साउथ पोलमा लाग्ने फोर्स माइनस नर्थ पोलमा लाग्ने फोर्स। त यदि मैले यहाँ भ्यालु सब्सटिच्युट गरिदिएँ भने साउथ पोल कमन लिने टर्म्सहरू कमन तानिदियो, KM1 into small m, अनि ब्राकेटमा यहाँ राख्न मिल्छ one minus are minus एलको cube minus one by R plus एलको cube. र डियर स्टुडेन्ट, सबै ध्यान देऊ यहाँ, यो एउटा सिम्पली अल्जेब्रिक सिम्प्लिकेसन हो, त्यसैले मैले यो सिम्प्लिफाई गरिराख्नु पर्दैन। यो यदि एलसिएम लिन मिल्छ, ए क्युब ए प्लस बीको whole cube minus A minus बीको होल क्युब काटकुट पारेर जे रिजल्ट आउँछ म डाइरेक्ट लेखिदिन्छु, एक दुई स्टेप मात्रै आउँछ, त्यो 5-6 क्लासको अल्जेब्रा मात्र हो त्यो। र जे होस्, यसलाई एलसिएम लिएर सिम्प्लिफाई गर्दै गयो भने फाइनल्ली यो एफ नेट जुन छ यसको भ्यालु यति आउनुपर्छ, जहाँसम्म मलाई लाग्छ this will be KM1 into M2 divided by माथि आउँछ three R square plus L square र तल आउँछ आर स्क्वायर माइनस एल स्क्वायरको पावर थ्री, अनि यो ठुलो ब्राकेट आउँछ, यो भ्यालु आउनुपर्छ। जे होस्, यो सिग्निफिकेन्ट लेन्थ भएको म्याग्नेट छ भने यो फर्मुला हो। यदि सर्ट म्याग्नेट हो भने के हुन्थ्यो होला त? फर सर्ट म्याग्नेट, यदि यो होरिजेन्टल राखेको म्याग्नेट एकदमै सानो छ, सर्ट म्याग्नेट हो भने यस्तो बेलामा L square tends to zero लेख्छौँ। कसको कम्पेरिजनमा? आर स्क्वायरको कम्पेरिजनमा। त एल स्क्वायरको ठाउँमा जिरो लेखिदियो भने एफ नेटको भ्यालु कति होला त हेरौँ एकचोटि। This term will be K times M1 into M2 into माथि त थ्री आर स्क्वायर भइदिन्छ, किनभने एल स्क्वायर जिरो, तल पनि एल स्क्वायर जिरो, र यो जुन तलको टर्म छ आरको पावर टू, अनि त्यो आरको पावर कति भइदियो? सिक्स।
There for final answer कति आयो त? This is के थ्री अगाडि तान्न मिल्छ। Then this will be 3 K times M one into M two divided by यो पावर दुइटा हट्छ त आरको पावर फोर आउँछ। र यही नै यो force on second magnet due to first magnet is equals to force on first magnet due to second magnet, action reaction pair हो त। एउटाले अर्कोमा जति फोर्स लाग्छ, न्युटन थर्ड ल अनुसार के हुन्छ? इक्वल। त यो केही म्याथमेटिकल प्रोसेसहरू थियो जसको हेल्पले चाहिँ हामी केही क्यालकुलेसन गऱ्यौँ। अब यसै क्यालकुलेसनमा बेस एउटा अब्जेक्टिभ क्वेसन्स पनि छ। एकदमै सजिलो क्वेसन छ, सबैले मिलाउन सक्छ यो। र यति लामो फर्मुला त हामीले डिराइभ गऱ्यौँ, कन्सेप्ट युज गरेर डिराइभ गऱ्यौँ, तर यसको क्वेसन चाहिँ धेरै सजिलो हुन्छ। जस्तै दुईवटा सर्ट म्याग्नेट छ र यो दुईवटा short magnet end to end पोजिसनमा राखिएको छ र यिनीहरूको म्याग्नेटिक डाइपोल मोमेन्ट एम वानको भ्यालु छ 10 ampere into meter square। क्वेसनको ल्याङ्ग्वेज मैले लेखिनँ, डाइरेक्ट क्वेसन सोध्दैछु। दुईवटा सर्ट म्याग्नेट छ, यिनीहरूको म्याग्नेटिक डाइपोल मोमेन्ट एउटाको एम वान होला र अर्को के होला? एम टू, र दुइटैको म्याग्निच्युड सेम छ, 10 ampere into meter square। र यो दुईवटा म्याग्नेट इन्ड टु इन्ड पोजिसनमा राखेको छ। इन्ड टु इन्डको मतलब एउटै स्ट्रेट लाइनमा राखेको छ यसरी इन्ड टु इन्ड पोजिसनमा, र सेपरेसन यिनीहरूको बिचको छ 0.1 मिटर छ। भनेपछि एउटाले अर्कोमा लगाउने इन्टरेक्टिङ फोर्स कति होला भनेर। इन्ड टु इन्ड पोजिसनको मतलब यो एउटा स्ट्रेट लाइन भयो। This is one magnet and this is also another one magnet, र यिनीहरू सर्ट म्याग्नेट हो। यहाँ साउथ, यहाँ नर्थ, यहाँ साउथ, यहाँ नर्थ भयो। यसको magnetic dipole M one vector यो डाइरेक्सनमा छ, यसको magnetic dipole M two vector यो डाइरेक्सनमा छ। यिनीहरूको सेन्टर टु सेन्टर सेपरेसन छ 0.1 मिटर यदि छ भने यसले यसमा लगाउने फोर्स या यसले यसमा लगाउने फोर्स कति होला भनेर सोध्यो त। लजिकली सोचौँ, इन्ड टु इन्डवाला पोजिसन हो भने त फोर्सको फर्मुला हामीले कति डेराइभ गरेका थियौँ त? This will be 6 K M one into M two divided by आरको power four त थियो नि फर्मुला त। This is six into K। के को भ्यालु कति हुन्छ? 10 to the power -7। M one भनेको यो 10 भयो, यो पनि कति भयो? 10। र आर कति भइदियो? 0.1को पावर कति भयो? सरी, 0.1को power 0.1 to the power four। त अब यहाँ हेरौँ त, 10 to the power -7 छ, यो 10 to the power -4 हो, यो 10 to the power 0.1 हो त। यो माथि गएर त प्लसै भइदिन्छ त। यो चार पाँच, फोर, फाइभ, सिक्स, र यसबाट एउटा गयो भने एउटा 10 बाँकी रहन्छ। त जे होस्, एन्सर कति आइरहेको रहेछ? 0.6 न्युटन आउने रहेछ एन्सर। त यो थियो यसको कन्सेप्ट डाइपोल डाइपोल इन्टरेक्सन, र यति थियो बार म्याग्नेटको बारेमा। यसपछि जुन हाम्रो कन्सेप्ट छ म्याग्नेटिजमको, हुन त बार म्याग्नेटकै हेडिङ अन्तर्गत पर्छ टेरेस्ट्रियल म्याग्नेटिजम, जसमा चाहिँ हामी पढ्छौँ angle of dip, angle of declination, अनि त्यसपछि एपेरेन्ट डिप निकाल्ने, अनि न्युट्रल पोइन्टहरू, असिलेसन म्याग्नेटोमिटरको बारेमा पढ्छौँ। त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। See you soon in next video।